जसरी संविधान निर्माणमा दलहरू एक भएका थिए, अब त्यही संविधान कार्यान्वयन गर्न पनि एकताबद्ध भएर अघि बढ्नुपर्ने विभिन्न राजनीतिक दलका नेताहरूले बताएका छन्। संविधान कार्यान्वयनसँगै स्थानीय निकायको निर्वाचन गराउनुपर्ने उनीहरूको भनाइ छ। राजधानीमा भएको एक कार्यक्रममा उनीहरूले संविधान कार्यान्वयनमा सबै मिलेर अघि बढ्नुपर्ने बताएका हुन्।
स्थानीय निर्वाचन नभएको धेरै भइसक्यो, धेरै पहिला हुनुपर्दथ्यो। त्यसकारण स्थानीय निर्वाचन पनि हामी चाहन्छौँ र समयमै संविधान कार्यान्वयन भएर यो प्रदेश र केन्द्रको पनि हामी निर्वाचन हुनुपर्दछ। र यो जुन नयाँ संविधान धेरै ठुलो कसरतपछि, धेरै ठुलो मेहनतपछि जुन निर्माण भएको छ, कतिपय कमी कमजोरीका बावजुद यसलाई कार्यान्वयन गर्नुपर्दछ भन्ने पनि हामीलाई लागेको छ। तथापि कतिपय असन्तुष्टिका स्वरहरू छन् मधेसमा, खास गरेर थारूहरूमा। यी असन्तुष्टिका स्वरहरूलाई पनि हामी गम्भीरताका साथ हल निकाल्नु पर्दछ, यही समयभित्रै निकाल्नु पर्दछ।
कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञावलीले राजनीतिक पार्टीहरू एक भएर संविधान कार्यान्वयनको बाटोमा अघि बढ्नुपर्ने बताए। राजनीतिक दलहरूको अहिलेको मुख्य कार्यभार संविधान कार्यान्वयन भएको, त्यसका लागि स्थानीय निकाय निर्वाचन आवश्यक रहेको बताए।
हरेक पार्टीहरू लचिलो हुनुपर्छ र एउटा साझा मिलनको बिन्दु खोज्नुपर्छ। अहिले के के विषयमा विभाजित हुने विषय खोज्ने होइन, मिलनको विषय खोज्नुपर्छ। बुद्धिमान राजनीतिक पार्टीहरू यो देशको समस्या हल गर्ने हो भने कुन कुन एजेन्डामा मिल्न सकिन्छ, मिल्न सकिने एजेन्डा खोज्नुहोस्, मिल्न नसक्ने एजेन्डामा तपाईँ विवाद गरेर नबस्नुहोस्, त्यसको कुनै अर्थ हुँदैन, समस्याको सोल्युसन हुँदैन। त्यसो भएर हामीले समस्याको हल गर्नुपर्छ, त्यसको लागि चुनाव गर्नुपर्छ र चुनाव गर्नुको लागि धेरै कानुन बनाउनुपर्छ। अवश्य पनि ती कानुन बनाउन हामी सक्छौँ, अवश्य पनि सक्छौँ, कुनै ठुलो कुरा होइन। यो कुनै पनि कुरो ठुलो कुरा होइन, तिनवटा चुनाव ठुलो कुरा होइन, संविधान बनाउनु कुनै ठुलो कुरा होइन। ठुलो कुरा मेजर पोलिटिकल पार्टी मिल्ने हो। पार्टी मिल्यौ, कुनै पनि देशलाई अर्को देशलाई हामी दोष दिन चाहिँ हुँदैन। यदि हामी मिल्यौँ भने संसारको कुनै पनि तागतले हाम्रो देशलाई केही पनि गर्न सक्दैन।
नेकपा माओवादी केन्द्रका नेता मणि थापाले राष्ट्रिय सहमतिको सरकार गठन गरेर संविधान कार्यान्वयनमा जुट्नुपर्ने बताए। संविधान कार्यान्वयनसँगै शान्ति सम्झौतालाई पूर्णता दिँदै जनजातिहरूको माग सम्बोधन गर्नुपर्ने बताए।
राष्ट्रिय सहमति चाहन्छौँ एक, दोस्रो संविधान कार्यान्वयन चाहन्छौँ हामी, अर्को पुनर्निर्माणको क्वेसन पनि हल गर्न चाहन्छौँ र शान्ति सम्झौतालाई पूर्णता दिन चाहन्छौँ र मधेस जनजाति मुद्दाहरूलाई सम्बोधन होस् भन्ने चाहन्छौँ। र यो सँगसँगै चुनाव पनि हाम्रो मुख्य इस्यु भएर आउनुपर्छ। यो यदि चुनाव इस्यु भएन भने यी मुद्दाहरू फेरि बल्झिने समस्या छ र संविधानमा पनि फेरि प्रब्लम आउने समस्या छ। त्यसकारण हामी जानुपर्छ, तर जानको निम्ति राष्ट्रिय सहमति अहिलेको आवश्यकता हो। राष्ट्रिय सहमति भएन भने अब त्यो चुनाव फेरि हुन सक्ने सम्भावना हामी देख्दैनौँ, किनकि एउटा सिङ्गो मधेस आदिवासी जनजातिले जे मुद्दा उठाएछन् त्यो पनि सम्बोधन गरिनुपर्छ। त्यसको निम्ति राष्ट्रिय सहमति जरुरी छ भन्ने हाम्रो पार्टीको धारणा छ।
नयाँ शक्ति नेपालका नेता देवेन्द्र पौडेलले विधि र प्रक्रिया सङ्गत ढङ्गले चुनाव गराउनु पर्ने बताए। पुरानै प्रचलित भौगोलिक वा संविधान निर्माणपछिको कुन संरचनामा निर्वाचन गर्ने हो पहिला नै स्पष्ट हुनुपर्ने पौडेलको भनाइ छ।
भौगोलिक विन्यासका आधारमा निर्वाचन गर्ने कि हामीले अहिले बनेको संविधानमा व्यवस्था भए अनुरूपको जुन निकायको हामीले व्यवस्था गरेका छौँ त्यसलाई सम्बोधन गरेर त्यसको अभिव्यक्ति हुने गरी निर्वाचन गर्ने, यो टुङ्गो नलाउँदासम्म निर्वाचन गर्नु भनेको देशलाई झन् अप्ठ्यारोमा फसाउनु हो। त्यसो भएको हुँदाखेरि पहिलो संविधानमा छुटेका विषयहरू सहमतिका आधारमा टुङ्गो लगाएर न्यूनतम नामाङ्कन र सीमाङ्कनको आधारभूत कुरा टुङ्गो लगाएर मात्रै निर्वाचन गर्नु सान्दर्भिक हुन्छ।
राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरीले पूर्ण प्रजातन्त्रको विश्वास गर्ने हो भने चाँडोभन्दा चाँडो स्थानीय निकायको निर्वाचन गराउनु पर्ने बताए।
यदि प्रजातन्त्रमा हामी प्रतिबद्ध छौँ भने अवश्यम्भावी स्थानीय निकायको निर्वाचन हुनुपर्दछ। स्थानीय निकायको निर्वाचनले आज जुन विभिन्न प्रकारका चाहिँ समस्याहरू जनताले बेहोर्नु परेको छ, अत्यन्तै कष्टकर जीवन बिताउनु पर्यो, तर जनतासँग के समस्या छ भन्ने कुरो जनताको चाहिँ जनप्रतिनिधि नभएको हुँदाखेरि आज त्यो समस्या ओझलमा परेको छ। प्रजातन्त्रलाई बलियो बनाउँछु भन्ने विचारको नै सबैभन्दा ठुलो बाधक हो यो। त्यसैले गर्दाखेरि हामी अब यदि हामी प्रजातन्त्रवादी हौँ र प्रजातान्त्रिक प्रणालीलाई बलियो बनाउन खोजेका हौँ र नेपाली जनतालाई विश्वास गरेर जनतालाई नै समृद्ध बनाउन खोजेको हो भने निर्वाचनमा जानु बाहेक अर्को कुनै विकल्प छैन।
संविधान जारी गर्दा दलहरूले गम्भीर ढङ्गले एकता प्रदर्शन गरेका थिए, तर त्यसपछिको अवस्था त्यस्तो देखिएको छैन। त्यसैले जुन संविधान जारी गर्न उनीहरूले अभूतपूर्व एकता प्रदर्शन गरेका थिए, त्यही संविधान कार्यान्वयनमा पनि देखिनु आवश्यक देखिएको छ। क्यामेरा पर्सन गगन अर्यालका साथ एबीसी रिपोर्टर विवेक गुरुङ, काठमाडौँ।